दर्शकबिन, सहर सुन्दर देखिनको लागि सहरभित्रका बाटाघाटाहरू चिटिक्क बन्नुपर्छ, आकर्षक बन्नुपर्छ। काठमाडौँको महत्त्वपूर्ण सहर, नेपालकै पुरानो सहरका रूपमा मानिन्छ असन। असनको व्यवसायलाई फस्टाउनको लागि, उपभोक्तालाई सहज पैदल यात्रा गर्नको लागि वडा नम्बर 27 ले पुनर्निर्माण गरिरहेको छ। विशेष गरी बजारको चलायमान होस् वा उपभोक्तालाई र पैदल यात्रीलाई सो मार्ग हिँड्नको लागि विगतमा कठिन हुने गर्दथ्यो। त्यसकारण सहज गर्नको लागि बजार चलायमानसँगै उपभोक्तालाई पनि यात्रा गर्न, उपभोग्य सामग्री खरिद गर्नको लागि जानको लागि वडा नम्बर 27 को असनदेखि महाबौद्धसम्मको मार्ग ढुङ्गा बिछ्याउने काम करिब अन्तिम चरणमा पुगेको छ। यो प्रसङ्ग अबको पालोमा।
बाटोघाटो चिटिक्क देखियो भने सहर पनि सुन्दर देखिन्छ। सहर अनि बजार सुन्दर देखियो भने आगन्तुकहरूको संख्या मात्र बढ्दैन, व्यवसाय पनि फस्टाउँदै जान्छ। काठमाडौँको मुटुमा रहेको पुरानो बजार असन बजारदेखि महाबौद्धसम्मको सडक खण्डलाई चिटिक्क पार्ने काममा महानगरको वडा नम्बर 27 सक्रिय रहेको छ। सो क्षेत्रको बजारलाई चलायमान गर्नका लागि बजार मार्गमा रहेको सडकमा ढल निर्माण र परम्परागत ढुङ्गा बिछ्याउने काम गरिरहेको छ। विगतमा सो सडक खण्डमा ढल व्यवस्थापन व्यवस्थित नहुँदा पैदल यात्री तथा किनमेल गर्न आउनेहरूलाई समेत निकै असहज थियो। पैदल यात्रीहरूको असहजता र व्यवसायलाई समेत फाइदा पुग्ने किसिमले ढल निर्माणसँग ढुङ्गा बिछ्याउने काम पनि अन्तिम चरणमा पुगेको छ। महानगरको केन्द्रीय बजेट अन्तर्गत धुलोरहित सहर बनाउने विशेष योजनामा केन्द्रित रहेर सो क्षेत्रको प्राचीन मौलिकतालाई जोगाउँदै सहरी पूर्वाधारलाई व्यवस्थित बनाउने लक्ष्यले विकास निर्माणले प्राथमिकता पाएको हो। पुराना साना र बन्द पाइपका कारण सामान्य वर्षामा पनि असन क्षेत्र जलमग्न भई स्थानीयवासीहरूले दुःख पाइरहेको अवस्थामा समस्या समाधानका लागि ढल निर्माण कार्यक्रम अगाडि बढाएको काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्कीले बताउनुभयो। वडा कार्यालयले ढल निर्माणसँगै प्रत्येक 3 महिनामा मङ्गलको माटो निकाल्ने कार्य पनि गर्दै आएको समेत उहाँले जानकारी दिनुभयो।
पुरानो पाइपहरू हामीले निकालेर हेर्दाखेरि के छ भनेदेखि तपाईँको साइज पनि सानो छ, त्यसमध्ये त्यो सबै पाइपहरू चाहिँ नि बन्द भइसकेको अवस्था छ, त्यो ब्लक भइसकेको अवस्था थियो। अब त्यसलाई चाहिँ नि यो असन बालमा त पानी पर्न साथ त्यो चोकभरि नै माथि माथिसम्म नै पानीको लेभलहरू माथि आउने त्यो दुःख त्यहाँको स्थानीयले भोगिरहेको थियो। त्यस उद्देश्यले नै हामीले यो चाहिँ नि ढल बनाउने कार्यक्रम अगाडि बढाएका हौँ। र अहिले त्यो ढल काठमाडौँ महानगर 27 वडाले हामीले ढल बनाउने मात्र होइन कि 3-3 महिनामा त्यो मङ्गालहरूको मठ उठाउने कार्यक्रम पनि साथसाथमा लाँदैछौँ। र यसरी नै हामीले ढलको आवश्यकतालाई मध्यनजर गरेर नै हामीले अगाडि बढाएको। कोर एरियामा ढल बनाउँदाखेरि वास्तवमा म्यादै भन्ने हो भने अब केन्द्रबाट गरेको कारणले गर्दाखेरि उहाँले फागुनसम्मै राखेको हो, तपाईँको चैतसम्म राखेको गरेको हो। तर पनि हामीले अगाडि सघाउनुपर्छ भन्ने हिसाबले ढलको कामको म्यादलाई नै हामीले अगाडि यो माघ महिनाभित्र नै, माघ महिना अगाडि नै हामीले सकाइसकेको छ ढलको चाहिँ नि। अहिले ढुङ्गा बिछाउने काम भइरहेछ। त्यो असन जहाँ ढलको समस्या हो भने ठाउँमा अहिले पनि बनाइरहेकै छ, तपाईँले त्यहाँ हेर्नुभयो भने अहिले पनि बनाइरहेकै तपाईँ देख्नुहुन्छ। यसको लागत चाहिँ नि अहिले ढलको सन्दर्भमा लागत चाहिँ नि 54,51,000 रुपियाँको हो, यो केन्द्रीय बजेटबाट नै गरे हो। अर्को तपाईँको यो चाहिँ बालकुमारीको बजेट चाहिँ पुरानै बजेट भएकोले एक अनुसार मैले भन्न सकिनँ, किनभने त्यो एक पुस्ताको असनदेखि र भोटाइटीदेखि बालकुमारीसम्मको हो।
पहिला बाटोमा सधैँ जाम हुने, फोहोर जम्मा हुने र ढल पनि पटक पटक थुनिन्थ्यो। अहिले ढल र बाटो निर्माण भइरहेको देख्दा स्थानीयवासीहरू खुसी व्यक्त गर्नुहुन्छ। केही दिन पैदल यात्री र व्यापारीहरूलाई असुविधा भए पनि दीर्घकालमा राम्रो बाटो हुनु नै सबैका लागि फाइदाजनक रहेको स्थानीयहरूको भनाइ छ।
बनाएको त राम्रै हो मेरो विचारमा त है। यस्तो त बनाइराख्नु पनि पर्ने हो, तर यो एकदम घरिघरि चाहिँ 6-6 महिना एक वर्षमा यो उक्ताएर फेरि बनाउँदै यो चाहिँ एउटा प्रविधि राम्रो भएन। बनाएपछि तपाईँको कमसेकम 10-15 वर्ष राम्रोसित चलोस् होइन।
बाटो बनाउँदाखेरि अब अलिकति सबैलाई मर्का त सबैलाई हुन्छ, आफ्नै ठाउँमा छ। व्यापार 2-4 दिन बन्द भयो, तर 2-4 दिन बन्द गरेर पनि हाम्रो यदि भोलि पर्सिलाई राम्रो भयो भने त भइहाल्यो नि।
अब बाटो भनेको राम्रो होस् भनेको अब पहिला जस्तो फोहोरहरू जाम हुन्थ्यो, ढलहरू जाम हुन्थ्यो, त्यस कारणले राम्रो बनाइदिनु भयो। बनाएपछि अब अहिले सफा सुग्घर हुन्छ।
विकास निर्माणका क्रममा हुने दोहोरो खर्च र झन्झटलाई कम गर्न वडा कार्यालयले यसपटक एकीकृत पद्धति अपनाएर काम गरिरहेको छ। कुनै पनि सडकमा माथिल्लो सतहको काम गर्नु अघि जमिन मुनिको पूर्वाधार मजबुत हुनुपर्छ भन्ने मान्यताका साथ पहिले ढल निर्माण र मर्मतको कामलाई प्राथमिकता दिई ढल निर्माण कार्यलाई सम्पन्न गरिएको थियो। असनदेखि महाबौद्धसम्मको क्षेत्रमा ढलको काम पूर्ण रूपमा सम्पन्न भएपछि मात्रै अहिले ढुङ्गा बिछ्याउने कार्यलाई तीव्रता दिइएको हो। यसले भविष्यमा ढल मर्मतकै लागि भर्खरै पिच गरिएको वा ढुङ्गा छापिएको सडक पुनः खन्नुपर्ने समस्यालाई अन्त गरी निर्माण कार्यलाई अघि बढाएको छ। यो आयोजना काठमाडौँ महानगरपालिकाको पुरानो योजनाको एक महत्त्वपूर्ण हिस्सा हो, जसले असनदेखि बालकुमारीसम्मको क्षेत्रलाई समेटेको छ। लामो समयदेखि प्रतीक्षा गरिएको यो कार्यले हाल 95% भन्दा बढी भौतिक प्रगति हासिल गरिसकेको छ। सम्पदा मैत्री निर्माण सामग्रीको प्रयोग गर्दा महाबौद्ध र असनको ऐतिहासिक स्वरूप अझै सुन्दर देखिनेछ। धुलो र हिलोको समस्याबाट वर्षौंदेखि शास्ति भोगिरहेका वडावासी, स्थानीय व्यापारी र पैदल यात्रीका लागि यस आयोजनाले बर्खायाममा निकै सहज हुनेछ।